है। अहिले हामी बङ्सिला घाट, यो यतापट्टि भोजपुर र ए यता सरी यतापट्टि खोटाङ र यतापट्टि उदयपुरलाई जोड्ने यो जुन एउटा दुधकोशी नदी छ, यो पुल, यो झोलुङ्गे पुल, यो विशेष गरी पोहोरको बर्खामा चाहिँ नि यो पुल बगाइएको भन्ने कुरा चाहिँ यो बगाउनु पुरै बगाएको होइन, यहाँनिर यसको जुन भाटाहरू हुन्छ त्यो चाहिँ लगेको होला है।
होइन, मतलब होइन, खोटाङ। झोलुङ्गे पुल। यहाँ अर्को यहाँनिर नि यहाँसम्म पानी आयो, यहाँ माथिसम्म।
ए यो माथिसम्मैको भाग है, यहाँसम्म यो ट्र्याक्टर भएसम्म पानी आएको भनेपछि यो घरहरूलाई पनि धेरै क्षति गर्यो।
यो ट्र्याक्टर भएसम्म। मुनि मुनि यो पुरै यसको मुनि मुनिसम्म।
ए यसरी प्राकृतिक विपदहरू। अब हामी चाहिँ ठ्याक्क यहाँदेखि उदयपुर, त्यस पछाडि चाहिँ नि उदयपुरको बेलटार पुगेर त्यस पछाडि हामी सुनसरीतिर ततातिर लाग्छौँ। यो अलिक गर्मी खालको ठाउँ छ। यो चाहिँ विशेष गरी चाहिँ यो के भन्छ यस्तो ठाउँहरूलाई बेसी भन्छ,
बेसी।
बेसी हो। र बेसीमा चाहिँ यो माथि हेरौँ त कति ठुलो चाहिँ झोलुङ्गे पुल रहेछ। यो बेली ब्रिज भन्छ यसलाई होइन?
होइन, मतलब झोलुङ्गे पुलै हो।
ए झोलुङ्गे पुलै हो। बेली ब्रिज चाहिँ कस्तो हुन्छ?
अर्को त्यो त मुनियाडी भयो, त्यो ठुल्ठुलो गाडी, ट्रक, बस आवात जावत गर्नुले।
ए हो त्यो चाहिँ ट्रकहरूको लागि। ल ठिकै छ, ल तपाईँ अगाडि हिँड्नु, म बिस्तारै बाइकमा पुल चढ्छु।
यो चाहिँ मान्छेलाई मात्रै छ तपाईँको।
हामी चढेर दुधकोशी हेरौँ त, यतापट्टि भेल ठिकै आएको छ है,
निकै आएको छ।
निकै नै आएको। बसौँ दिपक, पारी पुगौँ खट्टै आउनु त बसौँ, सुइँ पारी पुगौँ। अनि त्यस पछाडि फेरि नयाँ कुराहरू यो अहिले माथितिर ए भएको छैन भयो।
ल भयो सर।
ल यसरी यहाँ फुस्क्याएर छ होइन कतिपय कुराहरू।
हजुर, हल्लिने सामान्य हल्लिन्छ। हजुर
यसलाई रिपेयर मेन्टेनेन्स पनि गरेको
हजुर,
हामी यो पुलबाट
हामी अब उदयपुर प्रस्थान भयौँ।
हामी उदयपुरतिर लाग्यौँ। खोइ हाम्रो दिनेश कता?
अलिक अगाडि ऊ पर पर
ए ल ठिक छ, यहाँ एकचोटि यहाँ हेरौँ न, यहाँको भ्यू पनि मजाको छ हो।
यहाँ अलिक परदेखि हेरौँ ल। त्यहाँ, किनकि त्यहाँ होइन, मतलब तल एउटा पुल पनि बन्ने कुरा छ, त्यस पनि अवलोकन गरौँ नि।
यहाँदेखि चाहिँ राम्रो देखिँदैन र? ए ल, ए ओके ल। हो यो चाहिँ खोटाङे बान्ता होटल बङ्सिला भन्ने के रहेछ? बङ्सी बजाउने त होइन
हजुर
यो सर बसौँ भने त हामी एकछिन के? ए अँ ल बस्नु है त, म तपाईँलाई मान्छे पठाइहाल्छु, मलाई दिनु त मोबाइल।
ल त
तपाईँको स्प्रिङ नभएको कारणले गर्दाखेरि दुःख पाउनुभयो है। ल अब एकछिन केही बसेर खाजासाजा खाएर अनि निस्क्यौँ होइन त। ल यो चाहिँ नि आहा गाडीको हालत गाह्रो छ। लु जाउँ हामी एकछिन यतातिर हेरौँ। आउनु दिनेश सर? अँ एकछिन बसौँ न। अनि यो चाहिँ नि बङ्सिला घाट, ठ्याक्कै रानीटारको झल्को दिँदो रहेछ यसले। साह्रै राम्रो ठाउँ, सुन्दर। यो फराकिलो ठाउँ पनि रहेछ यहाँनिर चाहिँ। यहाँ पुल बन्ने कुरा पनि छ भनेको चाहिँ कहाँनिर हो पुल चाहिँ? ए अझै तल हो, ओके। यहाँ बङ्गुर पालन पनि गर्नुभएको रहेछ। ल यो के हो, फेरि त होइन नि, यो फेरि नै हो? हो फेरि नै हो यो आयो मलाई। ए यो पुल भन्ने, बङ्सिला घाटको यो पुल, यो यति धेरै ठुलो नदी त्यहाँनिर माथि माथिसम्म आयो भनेपछि यो सम्म त्यो माथि माथिसम्म पुगेको भनेपछि यो ठुलो आएको। यो पनि त सबै बगरै भएको भनेको त त्यही उसकै कारणले हो नि त, कोसीकै कारणले। कस्तो राम्रो चाहिँ नि भिडियो आइरहेछ, स्टेबिलिटी राम्रो छ। अब यहाँ यसरी यो बर्खा मासको पानी पनि यसलाई चाहिँ नि कोसी जाउँ,
पसिनाले त ल्याफै।
त्यसो धमिलो छ यहाँ तल्लो स्टेसनमा जाउँ अब, यत्रो आएको छैन।
ऊ त्यतातिर चाहिँ जाउँ कि जस्तो लाग्यो। कोसी जाउँ होइन कुरो
कोसी जानु हुँदैन।
हो र?
यहाँ ठिक छ। यहाँदेखि एकदम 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 सुन्दर, एकदम आनन्द चाहिँ, एकदम रमणीय।
के छ तपाईँको भनाइ, यहाँ कस्तो छ के छ?
के भन्, गर्मीले चाहिँ पसिना, मेरो त ज्याकेटै पनि खोल्नुपर्ने स्थिति बनायो।
गर्मी जोनमा आइपुग्यो होइन? मैले पनि खोलेँ तर अत्यधिक यो हाम्रो बौला जत्तिकै भइएको छ होइन।
हो, अवस्था त अवस्थाको चाहिँ तुलना नगरौँ यो बेला।
ल एकचोटि यहाँ हेरौँ त दिपक भाइ।
क्यामेराम्यान
ल ल यहाँ आउन दिनेश सर।
ए हुन्छ सर, ल
लु है तेरि तपाईँ यहाँ, तपाईँ हामीसँग छुट्ने हो यसरी चट्टसँगले।
ल, ओ ओ हो
ल हामी चाहिँ नि एउटा मेमोरीको लागि चिटिक्क फोटो पनि खिचिराखौँ। र यो के छ त होइन, आखिरी हामी घुम्न हिँडेका मान्छे त हौँ। कति बज्यो र?
यो
कति बज्यो? ओए टिप्दैन त हौ। ल
त्यो अघि के के बोलेको त्यहाँ त्यो कैद भइसक्यो, त्यो भिडियो सेलेक्ट गरौँ ल।
कोसी, ए ल ल ल तलै झरौँ, मुखसुख धौँ न तल झरेर होइन?
है नझरौँ यो बेला नि, यो बेला तल जानु हुँदैन प्रभु।
किन माथि त के छ र?
होइन, नहुने काम नगरौँ ल है।
ऊ त्यहाँनिर फेरि यो पुल, आहा।
अँ
तर यो हेर्नुहोस् त फोहोर कचरा, यो चिजलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो है यहाँका मानिसहरूले।
हो
मित्र सर एउटा यताबाट टिकटक बनाऊ।
ल
म पनि
अँ
एकछिन ल, यसलाई म यो हाम्रो भ्यू राम्रो साथीहरूलाई देखाउँ।
यो ज्याकेट चाहिँ खोल्नु
यो भ्यू एउटा ऊ तल के त्यो मुढाहरू थुपरेको हो कि के हो यो?
लाउँ कि नलाउँ भन्ने कुरा आयो क्या। लु न के गर्ने ल, गर्मीले त हौ।
यो चाहिँ नि यसरी यो बङ्सिला घाट कति राम्रो देखेको यार दिपकलाई यार। आमा ह्यान्डसम पनि के छ र, ह्यान्डसम हो। ओ दिनेश सर के हो यार तपाईँ यार, आमा। तपाईँलाई यहीँनिर होइन तपाईँको लकडी गएको?
हो, मेरो चाहिँ गत साल काम गर्ने सिलसिलामा यहीँ खोलादेखि यहीँ जस्ट यही माथिदेखि मेरो करिबन 2.5 ट्रक माल भनेको चाहिँ नि त्यसको तल पुग्दाको 7 लाख क्रसको माल बगाएको हेर्नुहोस्।
अहो हट, होइन त्यो प्रकृतिले नै त धेरै नकमा भने पनि हो। ओहो दिपकजी यता यता हेरौँ ल। आहा पख्नु ल, माथि अघिको जस्तै ढुङ्गामा चढ्नु त। ल पख्नु है, तपाईँ यसरी नहाँस्नु क्या। ल यहाँ हेर्नु ल यसो।
आउनु त ल एउटा यहाँ बनाऊ
ओहो ल ल लु त
ल, आउनु नि
यो पोजिसनमा ठिक छ होइन?
होइन, ठिक छ ठिक छ। ल
ल, हल्का
हो, यो पोजिसनमा।
यहाँ म यहाँ ऊ पनि
नाच्नु पनि पर्यो सर।
ए पर्खिनु पर्खिनु यो ल ए तरिका ल ल।
गर्दैछु। ल लु लु लु, ओहै ओहै,
पऱ्यो कमला हितैको मायालाई।
आहा ल ल राम्रो आयो। यसरी घरिघरि कहिलेकाहीँ टिकटक पनि बनाउनुपर्छ होइन? तपाईँको चाहिँ नि खुस भइराख्नु भएको छ।
होइन, म चाहिँ नि यात्राको क्रममा पहिले पनि मेरो चाहिँ नि हो।
तपाईँ किन तपाईँ खुसी हुनुको कारण दुईवटा छ।
हजुर हजुर,
एउटा चाहिँ नि दिपक भाइ र मेरो साथ पाउनु भएको छ आज, नभएदेखि हामी एक्लै यात्रा हो नि त होइन?
ओके ओके ओके, यस यस, सही सही सही। म एक्लै एक्लै यात्रा एकदम चाहिँ नि मुड अफ अहिले चाहिँ एकदम चाहिँ हामी
यसो छ। ल यसो त्यसरी बाइक चाहिँ नि कुदाएर कम्ता जोखिम छ त्यहाँ।
हो। कहाँ हो?
त्यहाँ हेर्नु न त्यहाँ ऊ
राम्रो जोखिम। ए भगवान्, यो कहाँ यो जोखिम?
अनि ल हेर्नु त।
ल ल ल ल जाउँ अब। ओहो, मेरो फोटो खिच्नु
ओहो क्यामेरा खासै गतिलो भएन यार 10x जुममा त।
एउटा मेरो फोटो तपाईँकैदेखि हान्नु, भरे पठाइदिनु ल सबै।
त्यसो त पैसा लाग्छ हजुर।
यस्तो यही अवस्थामा
त्यो फोहोर भयो नि त पछाडि, कि तपाईँले फोहोरलाई चाहिँ नि हो यहाँ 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 ठिक छ यताबाट।
यहाँ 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 गरौँ त,
अरे ल ल
पुरै पसिना होला।
ल आहा ल यो चाहिँ नि शीतल शीतल भयो है। यहाँ चाहिँ अलिअलि हावा चलिरहेछ। यो अलिकति मलाई चाहिँ नि एकचोटि चाहिँ नि मलाई कोसीमै गएर अलिकति मुख धुनै मन लाग्यो क्या मलाई चाहिँ नि। आइ ए लड्यो लड्यो, मुख धुन्छु। लडिहाल्यो नि यार।
जान्न म त लडेँ यार, कस्तो चिप्ल्यो क्या ढुङ्गा। आए ठोक्यो मात्रै हो, बेकार म गएँ। गर गरे हुँदो रहेछ क्या यो,
होइन हौ, रातको जाउँ न हौ भनेर।
मुख धुँ भनेर। भनेपछि यहाँनिर चाहिँ नि अब राम्रो पुल बन्दैछ। पुल बनेपछि त यहाँका।
त्यहाँ फोटो माथिदेखि मजाले खिच्नु।